हजुर, विशेष गरी गोर्खा डेभलपमेन्ट काउन्सिलले विभिन्न जिल्लाहरूमा उहाँहरूले जुन सामग्रीहरू टिनपातदेखि लिएर होस् वा अरू अरू सामानहरू पनि वितरण गरिराख्नु भएको छ। र हामी धेमाजी जिल्ला अन्तर्गत यो मालिनीपुर अञ्चलमा एउटा हाम्रो भाइ ओम छेत्रीले उहाँको एकक प्रचेष्टामा एउटा फुड हिल तपाईँको मार्सल आर्ट एउटा सोसाइटीमा नै उहाँले स्कुल एउटा बनाउनु भएको छ, जसमा उहाँले मार्सल आर्ट पेन्चाक सिलाट बच्चाहरूलाई सिकाउनुहुन्छ। र त्यो जुन स्कुल छ त्यो स्कुलको जुन माने एउटा एकदम जराजीर्ण अवस्थामा थियो त्यो स्कुलको छानोहरू बच्चाहरूले पानीमा भिजी भिजी उहाँहरूले सिकिरहेका थिए। र त्यसको लागि हामीले गोर्खा डेभलपमेन्ट काउन्सिलको हाम्रो सम्माननीय अध्यक्ष प्रेम तामाङज्यू लगायत हाम्रो धेमाजी जिल्लाकै सदस्य राजु तामाङज्यूलाई हामीले आह्वान गरेका थियौँ जे यो जुन घर छ यो घरलाई तपाईँले मेरामती गरिदिनुहोस् भनेर। त्यसै सन्दर्भमा आज उहाँहरूले त्यो घरको लागि करिब 10 बन्डल टिन उहाँहरूले दिनुभएको छ। र त्यसको लागि हामी आक्सुको तर्फदेखि साथै हामी जुन यो स्कुलको तर्फदेखि उहाँहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। किनकि त्यो जुन उसले गर्दाखेरि त्यो बच्चाहरूले एउटा राम्रो एउटा माने माहौल एउटा भेट्नेछन्। किनकि माने जुन बर्खाको टाइममा त्यो पानी परेर त्यो जुन सिक्ने जग्गा चाहिँ हिलो भएर बहुत असुविधा भइरहेको हुन्थ्यो। र त्यसको लागि विशेष गरी हामी जिटिसीलाई हामी धन्यवाद दिन चाहन्छु जे उहाँहरूले जुन बच्चाहरूको लागि यति सोचिदिनु भयो। किनकि त्यही स्कुलदेखि नै आज नेसनल गेम्समा पनि दुई दुईजना बच्चाहरूले माने प्राइज लिएर आउन सक्षम भएका छन्। र त्यसले गर्दाखेरि आउँदो दिनहरूमा पनि अझै बच्चाहरू त्यहाँबाट सेलेक्ट भइरहेका छन्। र हामी आशावादी छौँ जे आउँदो जुन ओलम्पिक छ 26को, त्यसमा सायद त्यो स्कुलदेखि पनि कतिपय बच्चाहरू सेलेक्सन हुने माने एउटा चान्स देखिरहेको छौँ हामीले। र त्यसले गर्दाखेरि यो जिडिसीको एउटा राम्रो ठुलो एउटा पदक्षेप हो र उहाँलाई हामी धन्यवाद दिन चाहन्छौँ। हजुर, हेर्नु, जेहेतु एउटा गोर्खा एउटा महाजाति हो, त्यसमा विभिन्न हामी जाति जनगोष्ठीहरू बसोबास गर्छौँ र सबै जाति जनगोष्ठीको आफ्नो आफ्नो भाषा संस्कृति र रक्षाको लागि आफ्नो आफ्नो एउटा जुन एउटा उहाँहरूले समाज एउटा बनाउनु भएको छ, एउटा सभा एउटा बनाउनु भएको छ। र त्यो सभाले वा त्यो सङ्गठनहरूले जति पनि उपजाति सङ्गठनहरू छन् उहाँहरूले आफ्नो भाषा संस्कृति बचाउनको लागि जुन प्रयास गर्नुभएको छ त्यो एउटा सराहनीय पदक्षेपै हो, एउटा राम्रै पदक्षेप हो। र उहाँहरूले आफ्नो भाषा संस्कृति बचाउने सम्बन्धमा सीमाबद्ध राख्दा चाहिँ ठिकै हो। त्यसको उपरान्त चाहिँ अगर फेरि माने पोलिटिकली राइट्सकोतिर वा त्यही सङ्गठनलाई लगेर अगर उहाँहरूले पोलिटिकल बार्गेनिङ गर्नु र कतिपय बुद्धिजीवीले अगर त्यसलाई हाम्रो सङ्गठन चाहिँ छुट्टै हो, हामी भिन्दै माने पाराले हामी पोलिटिकल जति पनि राजनीतिक अधिकारहरू लिन्छु भन्नु चाहिँ अलिकति एउटा जातिलाई फाट ल्याउँछ कि जस्तो लाग्छ। तर जहाँसम्म आफ्नो भाषा संस्कृति र कलाकृष्टि बचाउने सम्बन्ध चाहिँ त्यो सङ्गठनले त्यस्तो बिगार गरेको जस्तो चाहिँ लाग्दैन। किनकि आक्सुले धेरै क्षेत्रमा आफ्नो अरू अरू मुद्दाको लागि धेरै जाति जनगोष्ठीहरूको भाषा संस्कृतिदेखि लिएर विभिन्न कामहरू गर्नलाई माने सायद समय नपाएको लागि विभिन्न संस्कृतिहरू हाम्रो हराउँदै गएको छ। र जुन जुन जाति जनगोष्ठीहरूले आफ्नो आफ्नो कला संस्कृति बचाउनलाई प्रयास गर्नुभएको छ, त्यसमा चाहिँ एउटा पोजिटिभै एउटा रिजल्ट आउँछ जस्तो लाग्छ हामीलाई।